जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते र सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्ते।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यो चिज हेरेर त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
के आउने हो
कसरी चिन्नुहुन्छ?
यो त मै आएन होइन, म जयकिशान बस्नेत नै भनेर चिन्छु। कोहीले ताली दिइरहेको हुन्छन्, कोहीले गाली दिइरहेको हुन्छन् होइन।
हजुर
म ताली र गालीको एकदम सम्मिश्रण भएको मान्छे।
हजुर
कहिले हिरो देखिरहेको हुन्छु, कहिले भिलेन देखिरहेको हुन्छु होइन।
हजुर।
ममा नेगेटिभ पोइन्ट पनि छ, पोजिटिभ पोइन्टहरू पनि छ होइन। जयकिशान बस्नेत
अहिलेसम्म आफूलाई चाहिँ कसरी बुझ्नु भएको छ?
त्यही है, मैले भने जस्तो एकदम ताली र गालीले भरिएको मान्छे म। छिनमै ताली पनि आइरहेको हुन्छ, ओ जयकिशान बस्नेत रियल हिरो यस्तो उस्तो भनेर आइरहेको हुन्छ होइन।
हजुर।
फेरि केही समयमा जयकिशान बस्नेत झुर रिप रकाबान राकाबान मा मु पुरा गाली पनि दिइरहेको हुन्छन् होइन। यस्तै हो हाम्रो देशमा होइन। त्यही अनुसार चलिरहेको छु र म यो नै भनेर भन्दिनँ, म एकदम पोजिटिभ मात्रै छु भनेर पनि भन्दिनँ, नेगेटिभ मात्रै छु भनेर पनि भन्दिनँ।
हजुर
तर ममा नेगेटिभभन्दा पोजिटिभ पोइन्ट चाहिँ धेरै नै छ। 99% पोजिटिभ पोइन्ट छ भने 1% अब मान्छे हुँ, नेगेटिभ पनि भइ नै हाल्छ होइन।
हजुर।
त्यही हो। अनि अलिकति कर्म खोटो भएको मान्छे नि भन्छु म आफूलाई।
कर्म खोटो चाहिँ किन?
मैले जे जे चिज पाउनु पर्ने हो त्यो केही पनि पाएको हुन्न कि। म अरूलाई धेरै चिज गरिरहेको हुन्छु तर मैले कहीँबाट पनि केही पनि पाइरहेको हुन्न।
हजुर। भनेपछि तपाईँले अरूको लागि मात्रै गर्नुभयो?
कोही कोही त भाग्य नै त्यस्तै हुँदो रहेछ।
हजुर
किनभने ज्योतिष शास्त्र मैले पनि पढाएको हुँ होइन।
हजुर हजुर।
मेरा साथीहरू पनि कैयौँ छन् ज्योतिष विज्ञानमा, कोही कोही त्यस्तै हुन्छ। म पनि त्यही हुँ, जस नपाउने टाइपको हो कि। केही चिज राम्रो भयो भने होइन, जस्तै हामी दुईजनाले के काम गऱ्यौँ,
हजुर।
काम भयङ्कर राम्रो भयो भने होइन विशालको नाम आउँछ, मेरो नाम आउँदैन, जस पाउँदैन।
हजुर।
केही काम बिग्रियो भने सिधै मेरो नाम आउँछ। त्यो एउटा भाग्य हुँदो रहेछ क्या। म जस्तो मान्छे अरू पनि संसारमा धेरै हुन्छन् होइन, त्यो मध्येको एउटा म पनि हो। मैले धेरै राम्रो कामहरू अनगिन्ती गरेको छु कि, त्यसको चर्चा कहीँ कतै हुँदैन। तर मैले छिचेको एउटा कुनै गल्ती गरिदिनुपर्छ, पुरा जताततै होइन वर्ल्ड वाइडै भाइरल भइदिन्छ कि, अनि गाल पाइरहन्छु मैले। अनि त्यो कारणले अलिकति खोटो कर्म भएको मान्छे। मैले जति काम गरेको छु नि यो देशको लागि अथवा समाजको लागि होइन, कुनै एउटा नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिले पनि गरेको छैन होला क्या। भने मतलब होइन, उहाँहरूले आफ्नो तरिकाले गरेको हुन्छ, तर त्यसको त स्रोत साधन अब सरकारको तर्फबाट हुन्छ नि त। तर जयकिशान बस्नेत व्यक्तिगत रूपमा आफ्नो पकेटबाटै, आफ्नो घरबाट होइन, मैले जति काम गरेको छु नि समाजसेवामा अथवा देशको लागि होइन, त्यो म च्यालेन्जै दिएर भन्छु, कुनै नेता मन्त्रीले गर्न सकेको छैन।
आफ्नो ल हजुर।
तर पनि मैले त्यसको क्रेडिट त्यो जस मैले कहीँ पनि पाएको छैन।
जसाउनु भएन।
यति चाहिँ ध्रुव सत्य कुरा हो। मान्छेहरूले लिन्छन्, म यसरी भन्दा पनि मैले पाउँदिनँ कि, बढी बोल्छस् भनेर आइहाल्छ कमेन्ट अब। किनभने मैले समाजसेवा गरेर भिडियोहरू मात्र होइन, सामाजिक सञ्जालतिर सर हेर्नु होइन, एउटा पासाङ तामाङ विशालले पनि चिन्छ होला, अब लम्बु पत्रकार, उसले एकचोटि जम्मा गराएको थियो होइन, 1200वटा भिडियो रहेछ, 29 जिल्लामा पुगेको रहेछु म अहिलेसम्म सहयोग गर्नलाई होइन, आफ्नै तर्फबाट।
हजुर। हजुर।
अरूहरूले यो चन्दा उठाएर पनि गर्छन्, तर मैले होइन अहिलेसम्म चन्दा उठाएर कहीँ पनि गरेको छैन। आफै आफूसँग छ भने गर्ने हो, बाबुबाजेको सम्पत्ति बेचेरै गरिदियो।
भनेपछि तपाईँले अहिलेसम्म जति समाजसेवा गर्नुभयो त्यो सबै आफ्नो खल्तीबाट चन्दा नउठाइकन गर्नु।
कहीँ पनि कहिले पनि। यदि विशालले मलाई ल दाइ 50,000 लगेर कहीँ दिनु है भन्यो भने होइन, त्यो अरूले यस्तो होइन फलानु ठाउँबाट मलाई यस्तो सहयोग आयो यस्तो हुँदैन मेरो। विशालले दिएको छ विशालको लागि होइन स्पेसल भिडियो 10औँ 20औँ च्यानलमा आइदिएको हुन्छ कि विशालले 50,000 रुपियाँ यसरी सहयोग गर भनेर दिएको थियो, यो पैसा यहाँ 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 यसरी गयो भनेर देखाइदिन्छु कि म चाहिँ त्यो मान्छे। यहाँ चाहिँ के हुन्छ नि, देश विदेशमा बस्ने लाखौँ करोडौँ मान्छेहरू सब पैसा उठाउने होइन, अनि आफू गममा खाने, अनि त्यो सम्बन्धित मान्छेलाई केही पनि नपुग्ने।
नपाउने।
जसको ज्वलन्त उदाहरण सचिन परियार हालसालै बित्यो होइन, उसको नाममा अरबौँ चन्दा उठाइए।
हजुर।
मलाई थाहा छ नि यहाँ मान्छे सचिन परियारको नाममा होइन गाउँबाट त्यो हात्तीछाप चप्पल लगाएर आएका मान्छेहरू होइन, हामी भन्ने बेला नेताहरूलाई भन्छौँ यो चन्दाका धन्दाहरू गर्नेहरू पनि त्यही हुन्। गाउँबाट भुके चप्पल लगाएर आएका त्यो के भन्छ त्यो 200-400को प्यान्ट त्यो चेक चेक कोठे सर्ट 150-200को होइन लाएर मान्छे होइन अहिले करोडौँको गाडी चढेर हिँड्छ, करोडौँको घर काठमाडौँमा किनिसके। कहाँबाट आयो? सचिन परियार जस्ता मान्छेहरूको नाममा चन्दा उठाएर।
नाममा चन्दा उठ्छ।
सचिन परियारको त एउटा उदाहरण दिएँ मैले, हालसालै उहाँ बितायो भएर होइन। यस्ता थुप्रै कोही बिरामीको नाममा, कोही रङ्गशालाको नाममा उठाउँछन्, कोही बस्ती बनाउने भनेर उठाउँछन्। यसमा फेरि यति छन् कि होइन, समाजसेवी भनाउँदा नि छन्, अभियन्ता भनाउँदा पनि छन्, कलाकारहरू छन्, हिरो हिरोइन, गायक गायिका, हास्य कलाकारहरू अनेकौँ छन् के, नायिकाहरू छन्। फेरि यो हाम्रो समाज हाम्रो देश कस्तो छ भने होइन, उनीहरू नै हाइलाइट हुन्छ कि। मैले सुरुमा भने नि मैले जज पाउँदैन भनेर 1200वटा भिडियो रहेछ जम्मा गर्दा होइन, 1200 ठाउँमा एक ठाउँमा मैले 2 लाख मात्र सहयोग गरेँ भने नि कति करोड हुन्छ होइन। यतिकै मेरो दुईवटा घर गएको छैन नि काठमाडौँको। मान्छेहरू के अरे जयकिशान बस्नेतले यतिकै जाँडमा उडायो होला, तरुनीमा उडायो होला भन्छ त छैन हो। पहिला म एकदम दारू मास्टरै हुँ होइन, धेरै ट्रोल पनि भन्छन् मेरो बारेमा, तर मैले भन्छ त्यो यसमा नै आउला होइन।
मन लाग्दी बोल्छ पनि भन्छन्।
दारूमा हो म पहिला बिहान उठेदेखि 5 बजीदेखि खान्थेँ म, तर म खाने बेलामा बिन्दा चाहिँ खाने मान्छे हो।
बिहान 5 बजेदेखि
दिनमा 1.5 कार्टुन 2 कार्टुन त हरेक दिन बियर खान्थेँ म। म हार्टिङ चाहिँ कहिले पनि खाँदैन थिएँ। हार्टिङ
त्यसले तपाईँलाई केही असर गरेन अहिलेसम्म?
भगवान्को कृपाले गरेन, तर अहिले म लगभग लगभग छोडेकै झन्डै 4 वर्ष हुन लागिसक्यो।
ए
जस्तो सुकै पार्टी होस्, जसुकैले कर लगाओस्, मैले मुखमै हालेको छैन अहिलेसम्म।
अँ अँ
3.5-4 वर्ष हुन लागिसक्यो होइन।
हजुर
मान्छेले भन्छ नि त दारूमा उडायो भने उड्यो होला, म फेरि साथीहरू बढी भएको मान्छे होइन।
अँ
अब यतिकै अहिले चिया नै खायो भने त हजारौँ जान्छ दिनमा, अब बियरमै होइन, अब त्यो डिस्कोमा, बारमा, त्यो के अरे दोरीमा होइन, डान्स बारमा जाँदा कति गयो होला, करोडौँ त्यहाँ नि गयो होला, गयो।
जान्छ। अँ
तर कोहीसँग मैले मागेर अथवा कसैलाई ठगेर लुटेर खाएको छैन, आफ्नै सम्पत्ति खाइरहेको थिएँ त्यो बेलामा पनि होइन।
अँ अँ
र खाएर पनि उडाएर पनि होइन समाजसेवा पनि त गरिरहेको थिएँ नि।
अँ अँ
तर म जस्तो मान्छेको नाम यो समाजमा कहिले पनि आउँदैन क्या।
अँ
यहाँ चन्दा यदि मैले पनि चन्दा उठाएर मैले पनि होइन अरूले जस्तै यहाँ होइन घर गाडी चोड्या भए होइन म पनि हाई हुन्थ्यो होला क्या।
घर गाडी जो अँ अँ अँ
तर यहाँ उल्टो छ क्या, गाडी अब चढ्नु त मैले गाडी चढ्छु, तर त्यो 2013 मोडल हो भने 12 वर्ष अगाडि मेरो बाउले किनिदियो, मैले फिल्म खेलेर किने होइन। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा एउटा म पनि पर्छु, तर मैले फिल्म खेलेर एउटा साइकल पनि किन्न सकेको छैन।
अँ अँ
त्यो मेरो अहिले जुन गाडी छ काली छ त्यसको नाम होइन, मैले काली राखिदिएको छु, त्यो पनि मेरो बाउले किनिदियो।
हजुर अँ अँ आफूले किन्न सक्नु भएन।
अब यस्तो छ छैन, म आफूले कमाएको सबै बाँडेर सिद्धो कि।
अँ
फिल्म खेल्ने हो भने अब विशालले फिल्म बनायो अथवा जो कसैले रामीले बनाओस्, श्यामले बनाओस् होइन, 4 किस्तामा पैसा आउँछ।
अँ
पहिला 25% फर्स्ट किस्ता, अनि बाँकी 25 25 25 गरेर डबिङसम्ममा क्लियर हुनुपर्ने।
हजुर अँ
तर विडम्बना मेरो मात्र हो कि अरूको पनि हो, सायद अरूको पनि त्यस्तै होला।
अँ हजुर
त्यो सुरुमा पाउने 25% मात्र पाउने हो, बाँकी 75% अहिलेसम्म पाएन।
त्यो थाहा छ।
त्यो 25% त सुटिङमै जान्छ, ड्रेस किन्न पऱ्यो, सुटिङमा खानेको ठेगान हुँदैन, आफै खानु पऱ्यो होइन।
सुटिङमै छ कपडा। अँ अँ
फेरि त अब त्यो सुटिङमा कैयौँ मान्छे जयदाई भनेर आउँछन्, उनीहरूलाई पनि दिन्छु होइन।
अँ अँ
जस्तो भयो त्यस्तै गएको हो क्या फिल्ममा, मेरो 1 रुपियाँ नि कमाइ छैन साँच्चै नै भने।
अँ अँ
बरु सामाजिक सञ्जालबाट भयो, युट्युबबाट भयो।
हो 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 हो
जब मैले युट्युब खोलेँ 5 वर्ष अगाडि, बिचमा टिकटक लाइभ पनि आएको थिएँ 2-4 महिना, त्यहाँबाट नि आयो होइन।
बस्नुभयो। अँ अँ
बरु सामाजिक सञ्जालबाट कमाएको छु कि, अहिले पेजबाट कमाउँछु, फिल्मबाट त छैन
अँ अँ तपाईँले अहिलेसम्म फिल्म खेलेको मध्येमा सबैभन्दा धेरै पारिश्रमिक लिएको कति?
छैन, हाम्रो कसले दिन्छ हो त्यस्तो। म्याक्सिमम् एउटा कुन चाहिँको दिन बिग्रेर हो कि दशा बिग्रेर हो होइन, 2 वर्ष अगाडि मलाई एउटा हथकडी भन्ने फिल्ममा 10 लाख रुपियाँ दिएको थियो।
2 वर्ष अगाडि।
त्यो 10 लाख दिएको होला, त्यो फिल्मै पुरा भएन। लगभग 90% सुटिङ सिद्धिसकेको थियो, त्यो खै के गरेर अड्क्यो अड्क्यो न, त्यही हो 3 लाख 4 लाख त्यही हो।
हजुर अँ
पहिला पहिला त झन् के को पाउनु थियो नि होइन, कति फिल्ममा त उल्टो आफूले दिनु पर्थ्यो।
हजुर अँ
सुटिङ गर्दै गयो, सुटिङ रोकेर आउँछ, जय जय भन्छ, हात जोड्छन्, ल भने मैले कति फिल्ममा पैसा हालिदिएको छु, कहिल्यै फिर्ता आएन।
अँ अँ उल्टै।
यो धरतीमा भगवान्ले मलाई त दिई मात्र राख, तँलाई दिने कोही पनि छैन भनेर पठाएको लाग्छ कि।
अँ अँ अँ
कहिले त रिस पनि उठ्छ भने के कर्म दिया मलाई जस्तो लाग्छ कि,
जति काम गरो पैसा आउँदैन, उल्टै दिनु मात्रै पर्छ।
उल्टै दिने मात्रै पर्छ, नाम पनि नआउने के।
अँ
त्यो लकडाउनको बेलामा फर्स्ट लकडाउनमा सेकेन्ड लकडाउनमा त अझ कति मान्छेहरू बाहिर निस्के।
हजुर।
फर्स्ट लकडाउनमा त संसारभरि पग्ला पग्ला मान्छे मरिरहेको थियो, छुन पनि नहुने त्यो प्लास्टिकमा ऱ्याप गरेर पुरा फालिदिइरहेको थिएँ होइन।
हो हो। हजुर। हो।
त्यस्तो बेला पनि म घरमा नबसेको फर्स्ट लकडाउनमा मैले गङ्गौमा कैयौँ होटल बुक गरेर 217जना मान्छेलाई पहिला एक हप्ताको लागि लकडाउन भन्यो, एक हप्ता राखिदिन्छु भनेर कोही अब सबको काठमाडौँ घर हुँदैन, कैयौँ मान्छे अल्पत्र परिरहेको हुन्थ्यो।
अँ। हजुर। अँ। हजुर। हो।
सबै मैले गर्नु नसक्ने 217जनालाई चाहिँ होइन मैले होटल बुक गरेर राखिदिएँ एक हप्तालाई के।
अँ। अँ। अँ।
तर विडम्बना एक हप्तापछि फेरि अर्को एक हप्ता भन्थ्यो, थप्यो लकडाउन, 2 हप्ता भयो, 2 हप्तापछि ल ठिक छ भनेर होइन 2 हप्ता पनि राखेँ, 2 हप्तापछि फेरि अर्को 2 हप्ता थप्थ्यो, एक महिना भयो, एक महिनापछि एकैचोटि एक हप्ता 4 हप्ताको लागि थप्थ्यो।
अँ। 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 अँ।
यसो यसो गर्दा गर्दै होइन 47 दिनसम्म मैले 217जना मान्छेलाई होटलमा राखेँ।
आफ्नो खल्तीको पैसाबाट।
कति लाख भयो होला मान्छेले हेर्दाखेरि 217जनालाई राख्यो भन्ने हुन्छ।
अँ।
217जनालाई बिहान दिउँसो बेलुका खाना खाजा होइन।
बेलुका खानु पऱ्यो। हो।
म दिलदार मान्छे, त्यो बेला त म पनि दिन्थेँ,
अँ।
दारू पानी नि हुन्थ्यो।
अँ।
एउटा सागर नेगी दाई भन्नु हुनुहुन्थ्यो महेन्द्रनगरको, अलिकति डन टाइपको मान्छे हो, उहाँलाई पनि थाहा छ।
अँ।
खसी काटेर खुवाउँथ्यौँ हामी, लाखौँ करोडौँ त्यहाँ सिधाएको छ मेरो फर्स्ट लकडाउनमै। अनि सेकेन्ड लकडाउनमा त 29 जिल्लामा पुगेछु आफ्नै पैसा। अरू अरू चाहिँ चन्दा उठाएर पुरा सहयोग गरेर जस्तो गरिरहेको थिएँ।
अँ।
लकडाउनमै यहाँ कैयौँले घर बनाए, यहाँ जनमैत्री हस्पिटलमा फ्रीमा उपचार गर्छु भनेर अरूमा पैसा उठाएछन्।
अँ।
कसको कुरा गर्दैछु थाहा छ नि, नाम नलिउँ, खै त्यसको हिसाब।
अर्बौँ। अँ। अर्बौँ पैसा।
अर्बौँ पैसा उठाएछ। राजकोट हस्पिटल बनाउने भने बेलामा यो धुर्म सुन्तलीहरूले त्यो जस्तै त्यो कैयौँले त्यो बस्ती बनाउने भनेर आए, अरबौँ अरब पैसा उठाएछ।
अँ। अँ। अँ।
ए अहिले करोडौँको गाडी हो सबको,
अँ।
घर कति ठाउँमा कति ठाउँमा, व्यापार व्यवसाय त्यस्तै, विदेशमा त्यस्तै त्यो छ।
अँ।
तर जयकिशान बस्नेत ल दुईवटा लकडाउनमा दुईवटा घर चिलिम पऱ्यो।
अँ। तपाईँले बनाउनु होइन, भएको चाहिँ गुमाउनु भयो।
त्यही भएर मैले गाली खान्छु नि त।
अँ।
यहाँ कुनै पनि हिरोहरूसँग कलाकारहरूसँग होइन मलाई दाँजेर के ल्याउनु छैन, सबले गाली मलाई गरिरहेको हुन्छ कि, किनभने म समाजप्रति देशप्रति उत्तरदायी छु।
अँ। अँ।
अरू अरू आफ्नो लागि छन्, आफ्नो परिवारको लागि होला, म्याक्सिमम् त्योभन्दा बढी भए आफ्ना गर्लफ्रेन्डहरूको लागि होला अथवा आफ्ना बोयफ्रेन्डहरूको लागि होला।
अँ। अँ। अँ।
तर जयकिशान बस्नेत सबको लागि छ क्या। मेरो मोबाइलमा तिमीलाई दिन्छु होइन, मेरो म्यासेजमा होइन 95% म्यासेज सहयोग माग्ने आउँछ
अँ। अँ। सहयोग माग्न।
रियलमा भने,
अँ।
अरूलाई त भन्दैन होला नि त। यहाँ अब म त अहिले बेरोजगार मान्छे हेर्नु न, मसँग फिल्म छ, पहिला सबैभन्दा बढी फिल्म खेल्ने मान्छे नि मै, म फेरि जे पनि गर्न सक्ने मान्छे, हिरो पनि खेल्न सक्छु, भिलेन पनि कैयौँ फिल्ममा खेलेको छु, जोकर भएर नि खेलेको छु होइन।
अँ। अँ। ओ। अँ। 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 अँ।
तर पनि मैले फिल्म अहिले नयाँ मान्छेहरूले खै किन लिँदैनन् मलाई होइन, बेरोजगार मान्छे मसँग चाहिँ सबले सहयोग माग्छन् किनभने यसले दिन्छ भन्ने छ क्या।
अँ। माग्छन्। अँ।
तर यहाँ मभन्दा यहाँ धेरै पैसा कमाउने मान्छेहरू छन् नि, कोही फिल्म खेलेर कमाउने छन्, कोही फिल्म बनाएर अहिले नै हालसाल करोडौँ करोड कमाउने मान्छेहरू छन्।
अँ। अँ।
तिनीहरूले अहिलेसम्म 2 रुपियाँ कहीँ कतै सहयोग गरेर देखाएको छ तिमीले? ल भन त, आफ्नै लागि गरे होला, अब त्यो गर्नु पनि पर्छ, तर पनि एउटा समाजप्रति देशप्रति एउटा जिम्मेवारी हुनुपर्छ भन्ने मेरो धारणा हो।
छैन। अँ। अँ। अँ।
त्यो कारणले गर्दा मैले गाली खान्छु कि, किनभने यो नेपाल भनेको होइन बुढापाकाले चाहिँ सतीले सरापेको देश भन्छ, तर म चाहिँ त्यो भन्दिनँ, किनभने यो धरतीको स्वर्ग हो हाम्रो देश।
अँ। अँ। अँ, एकदम।
सतीले सरापेको देश होइन क्या, सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या।
अँ। ओ।
मैले लकडाउनमा त्यत्रो गरी 72 सालको भुइँचालोमा मेरो आफ्नै घर भत्काएको थियो, म आफै टेन्टमा थिएँ, मेरो 3 तला घर 3 तलै भत्कायो, म टेन्टमा थिएँ।
अँ। अँ। त्यही। अँ।
टेन्टमा हुँदा म होइन सिक्री बेचेर हुन्छ कि औँठी बेचेर हुन्छ कि होइन सबलाई सहयोग गर्दै हिँडिरहेको थिएँ कि।
त्यस्तो अवस्थामा अँ। अँ।
तर कहीँ कतैबाट मेरो नाम आयो त म आफैले भन्नु परिरहेको हुन्छ क्या, लाजै मर्नु त। कोही सङ्घ संस्थाहरूले होइन केही प्रोत्साहन स्वरूप केही दिनु पऱ्यो भने अरूलाई दिन्छन्, जो चन्दा उठाएर आफै करोडपति भइरहेछन्, करोडौँको गाडी चढिरहेछन्, करोडौँको घर 5वटा काठमाडौँमा घर हुने मान्छेहरूले यहाँ होइन उनीहरूले सम्मान पाउँछन् फेरि।
अँ।
अनि यो यस्तो देशमा छौँ कि हामी।
अँ।
कहिलेकाहीँ म पहिला त अमेरिकाको ग्रिन कार्ड लत्याएको होइन, बेला बेला पस्ताउ चाहिँ हुन्छ कि मलाई। दिनेश शर्मा दाइ र मेरो सँगै आयो क्या ग्रिन कार्ड।
ए, अमेरिकाको।
दिनेश दाइ अहिले अमेरिकामा आनन्दले होइन खै के बस्नु भएको छ त्यो चाहिँ थाहा छैन। तर यहाँको यो व्यवहार देखेर के मैले सुरुमा नि भने नि कहिले ताली कहिले गाली मेरो जीवनमा होइन, त्यो के ठिक छ होइन।
अँ। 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 अँ।
तर पनि हुँदै एउटा कुनै विशालले मेरो कुनै चिजमा कम्पिटिसन भयो, तिमी एक नम्बरको गैगा मान्छे छौ, तिमीलाई भन्नु खोजेको होइन, उदाहरण दिएँ, म एकदम राम्रो मान्छे छु भने पनि मैले कहिले लेखेर हुन्छु कि मान्छे चाहिँ विशालको सपोर्टमा हुन्छ, त्यही भएर मैले खोटो कर्म भने कि।
एकदम तपाईँलाई
तर त्यो अमेरिकाको कुरा निकालेँ होइन, तर मलाई गर्व लाग्छ म नेपालमै छु। र मेरो छोरा र छोरी पनि होइन, जानुकी बस्नेत, ऊ त हिरोइन पनि खेलिसक्यो होइन, रबिन बस्नेत जुन बाहिर बसिरहेको छ, उनीहरूले पनि म जस्तै छ कि विदेश जान भने नजाने यहीँ ठिक छ भन्छ।
ठिक छ,
कम्तीमा होइन मेरो परिवार त मसँगै छ नि त, दुःख सुख गरेर भए पनि होइन खाइरहेको छु, सके जति खुवाइ पनि रहेको छु अरूहरूलाई होइन।
परिवार खुवाइ
त्यही भएर मलाई त्यो अमेरिकाको ग्रिन कार्ड च्यातेकोमा मलाई अहिले कुनै पनि पछुतो छैन। मेरा साथीहरूले भन्छ तैँले होइन 6 महिना त्यहाँ गएर बसेर जाने आउने गरेर आए हुन्थ्यो भन्छन् क्या। मलाई त्यो कुनै पछुताउने छैन। कहिलेकाहीँ मनमा छिसिको त्यो आउँछ,
बसेको भए हुने रहेछ।
किनभने त्यो ग्रिन कार्ड लिन नि त लाखौँ मेरो खर्च भएको थियो होइन, अनि त्यही हो।
हो हो
तर दुःख सुख गरिन्छ, आफ्नै देशमा बसिन्छ। जबकि मेरो कामै छैन भनिहालेँ, म बेरोजगार मान्छे, न मसँग कुनै फिल्म छ, कहिलेकाहीँ अलिअलि गीत आउँछ, म्युजिक भिडियो पहिला म गराएको थिइनँ नि, यो वर्ष मात्र गराएँ मैले। पैसा त चाहियो, भात खानु पऱ्यो।
पऱ्यो।
मैले अस्तिको तिजमा, तिजको हालसालको तिजमा 22वटा गीत गरिदिएँ, जे पर्ला मलाई। भोलि पनि यहाँबाट गएर एउटा गीत गर्दैछु, तरकारीहरूको बारेमा एउटा गीत छ होइन, ल भनेर हामी कुलेखानी जाँदैछौँ। अनि जे जे काम आइरहेको छ गरिरहेको छु, युट्युब पनि चलाइरहेको छु। कलाकार भएर युट्युब किन चला भन्छ, अनि के गर्नु त, म भिख मागेर खाउँ, पशुपतिमा गएर कचौरा लिएर बस्छु।
त्यही त, फिल्मको हिरो सोसियल मिडियामा सामाजिक सञ्जालमा।
युट्युबको कुरा छोडिदिउँ, उस्तै पऱ्यो नि म बाटोमा बसेर चटपटे पानीपुरी पनि बेच्न सक्छु। काम गर्न, आफ्नो देशमा काम गर्नलाई होइन, चोर्न भएन, ठग्नु भएन, भ्रष्टाचार गर्नु भएन होइन।
भनेपछि तपाईँलाई कुनै पश्चाताप छैन, मलाई युट्युबमा टिकटक चलाएँ युट्युब चलाएँ भनेर मान्छेले गाली गरेर हुन्छ नि तपाईँलाई।
युट्युब सुरु चाहिँ मैले गरेको हुन्छु क्या जहिले नेपालमा कलाकारहरूमा भन्नु खोजेँ।
हो
युट्युबमा म पहिला आएँ, मोबाइल टिभी खोलेँ, सबले जयकिशान बस्नेत हिरो भएर यार युट्युबै बन्यो त्यो भन्थ्यो नि।
युट्युब
अहिले युट्युब नचलाउने कलाकार को छ त ल?
छ, प्रत्येक कलाकारको आफ्नो युट्युब च्यानल
सबको छ अहिले। कोहीले राम्ररी चलाउन सके होला, कोहीले नसके होला, तर खोल्न त एकचोटि हरेकले खोल्यो के, गायक गायिका नायक नायिका सबैले।
हो खोला सबले।
सुरु मैले गरेर गाली चाहिँ मैले खाइरहेको हुन्छु। टिकटक लाइभमा पनि आउँदा सबैजना आयो नि त, टार्गेटमा म परेँ, भिखारी नम्बर 1 समेत भने मलाई। अरूले त भने भने होइन, फिल्मी पत्रकारहरूमा म महापत्रकार भनेर प्रकाश सुवेदीलाई भन्छु, प्रकाश सुवेदी चुल्ठे अङ्कल, उसले सबैभन्दा भिखारी नम्बर 1 भनेर रिपोर्ट बनायो यार।
हजुर हजुर
मैले पनि दलाल साला केटीको दलाल भनेर मैले पनि भने होइन।
हजुर
अनि त्यस्तो नि भयो। जस्तै टिकटक लाइभ म आइरहँदाखेरि कसलाई के चाहिँ गर्दा थिएँ त मैले, लाखौँ मान्छे टिकटक लाइभमा आइरहेछन्, कम्तीमा जयकिशान बस्नेत आउँदा टिकटकबाट आएको पैसा अनाथ आश्रममा लगेर दिन्थ्यो, वृद्धाश्रममा लगेर दिन्थ्यो, अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई लगेर दिन्थ्यो, सब दुखी पीडितहरूलाई दिएर होइन मैले। तर मलाई नै भिखारी नम्बर 1 भन्थ्यो कि। त्यो बेला म लाइभ आउँदैन, आउन पाए हुँदैन होइन, मुनि कमेन्ट आयो भिखारी, रकावान भिखारी, रागावान भिखारी, मु भिखारी, मा भिखारी, अनेक गरेर मलाई छोडा हो नि त।
तपाईँलाई
न त पहिला टिकटक लाइभमा जसले जेसुकै भनोस् टिकटक लाइभबाट यसरी पैसा कमाउन सकिन्छ भनेर एकदमै भाइरल बनाउने मान्छे होइन, 1 नम्बर जयकिशान बस्नेत हो, 2 नम्बर पुण्य गौतम हो कि। हामी दुईजना आएपछि सबैजना टिकटक लाइभमा ए पैसा आउने रहेछ भन्ने भएर अहिले धेरैले रोजगार पायो नि त होइन। तर मलाई नै अब मान्छेले टिकटक लाइभबाट नि घर किन्ने, गाडी किन्ने, गर्लफ्रेन्डहरू बनाए, बोयफ्रेन्डहरू बनाए, जयकिशान बस्नेतले जति कमायो सबै अनाथ आश्रम मात्रै बनायो क्या। तर टार्गेट मलाई नै गरियो क्या। बिचमा सुरुमा आउँदाखेरि 3-4 महिना व्यापक पैसा कमाएँ, म लाइभ आउँदा लाखौँले हेर्थ्यो क्या। अहिले आयुको लाखौँले हेर्छ अरे, एलिजेको हेर्छ अरे भन्छन् नि, कुल बोयको हेर्छ अरे भन्छन् नि, हाम्रो त त्यही बेला हेर्थ्यो पुण्य गौतमको मेरो होइन। अनि त्यो बेला 3-4 महिना जति एकदम ननस्टप आएँ, दिनरात आएँ, भयङ्कर पैसा कमाएँ, सब अनाथ आश्रममै बनाएँ। अनि त्यही बेला बिचमा जानुकीको बिरामी भएर त्यो सिभिल हस्पिटल एउटा काण्ड आयो नि त।
हजुर
अनि त्यसपछि लगभग 1 वर्षमा लाइभ आउनै पाइनँ। मेरो पिक टाइम थियो क्या लाइफमा, जयकिशनको पनि पुण्य गौतमको पनि त्यो एउटा पिक टाइम थियो। भगवान्ले गरिखा भनेर मलाई टिकटक दिएको थियो कि त्यो बेला। तर त्यो बेलामा जानुकी बिरामी भएर म 1 वर्ष लाइभ आउनु पाइनँ। अनि त्यसपछि फेरि पछि 2-4 हप्ता लाइभ आएको थिएँ, भनिहालेँ नि भिखारी ऊ यो, किनभने सबलाई के भने ओ जयकिशान बस्नेतले त लाइभमा एउटा कमाएको पैसा दुखी पीडितलाई दिँदो रहेछ भनेर झन् प्रोत्साहन दिनुपर्ने ठाउँमा होइन मलाई झन् दुरुत्साहन गरियो कि।
अनि त्यसपछि अनि त्यो बिचमा एकचोटि आएको थिएँ, त्यसपछि आएकै छैन। यदि म छैन आएँ भने त्यही भन्छ क्या, पुण्य गौतम त फेरि आउनु थाल्नु भएछ होइन, मलाई आउनु पऱ्यो आउनु पऱ्यो भनेर होइन, पुरा पुण्यजीहरूले सबले भनिरहेको छ होइन।
के अब आउने तयारी? उहाँ आइरहनु भएको छ अहिले त उहाँ पुरै फिल्म।
तर म बिचमा त्यो भने नि बिचमा फेरि आएँ म होइन, त्यो बेला जय हो भन्ने फिल्मको रिलिज थियो कि, अनि हाम्रै घरको फिल्म पब्लिसिटी पनि हुन्छ, पैसा पनि आउँछ होइन। त्यसरी आएको थिएँ। अनि दुई चारजना मान्छेले मलाई भयङ्कर गिफ्ट हान्ने कि, हानेपछि होइन एउटा समूह बन्यो कि, जयकिशान बस्नेतलाई किन गिफ्ट हाने, हाम्रो कम्युनिटीबाट यो मान्छे आउट भनेर घोषणा गर्थ्यो कि लाइभमा आएर। जस्तै विशालले मलाई गिफ्ट गरिरहेछ, उसले मलाई गिफ्ट गरिरहेछ, उसले गरिरहेछ भने होइन, उहाँहरू चाहिँ अमेरिकामा हुनुहुन्थ्यो कि, अनि उहाँहरूको कम्युनिटीबाट यो तिनैजनालाई आउट भनेर लगाइदियो कि। त्यो भनेपछि त तिमीहरूले मलाई गिफ्ट गर्दैनौ नि त। मैले के सोचेँ भने होइन, मेरो कारणले गर्दाखेरि होइन उनीहरू अब अमेरिकामा मिलेर बसिरहेको होलान् होइन, के बसिरहेको होलान्, मेरो तर्फबाट किन उनीहरूलाई दुश्मन बनाइदियो भनेर होइन म आफैले लाइफ छोडिदिएँ कि। अनि त्यो मलाई त्यो गिफ्ट गऱ्यो भनेर होइन, किन गिफ्ट गरे त्यसलाई गर्नुहुन्न भनेर जुन मिटिङ लाइभमा आएर मिटिङ बस्ने के भनेर त उनीहरू आफै भाइरल पनि हुनु छ, मेरो नाम लिली, अनि तिमीहरूले मलाई गिफ्ट गरिरहेछौ भने होइन तिमीहरूलाई गाली गरेर त्यहाँ एउटा गिफ्ट मेरो गिफ्टरलाई होइन फरिया लगाएर आइमे लिपस्टिक पाउडर लगाएर त्यसरी फोटो राखिन्थ्यो। त्यो पछि मलाई गिफ्ट गर्दैन थियो नि त। त्यसपछि मैले होइन त्यो मान्छेहरू होइन फेरि समाजसेवाको कुरा गर्छन् कि अहिले पनि गर्छन्, त्यो बेला नि गर्थेँ अहिले पनि गर्छन्। तिनीहरू साँच्चीकै समाजसेवी, तिनीहरू साँच्चीकै मान्छे हो भने, तिनीहरू पशु थिएन भने होइन अरूलाई भनाइ भए सुहाउँथ्यो, जयकिशान बस्नेतलाई गिफ्ट नगर भने तिनीहरूले कसरी भन्यो? तिनीहरूले पनि होइन आफ्नो छातीमा हात राखेर भन्नुपर्ने हो भने होइन उनीहरूले बेला बेला भनिरहन्छन् दारुको ताला फेरि जयकिशान बस्नेत चाहिँ ठिक हो मान्छे, कम्तीमा त्यसले समाजसेवा गर्छ भनेर भन्थ्यो क्या, भन्थ्यो भने होइन मलाई गिफ्ट गर्ने मान्छेहरूलाई किन भड्काए? तिनीहरूलाई पाप लाग्नेवाला छन् कि, कसम ढाँटा होइन। एउटा कुरो होइन, मैले सुरुमा भने नि मेरो कर्म खोटो छ, जस कहीँ पनि पाउँदिनँ होइन। अर्को एउटा भगवान्ले मलाई बलियो साइड के दिएछ भने होइन, जसले मलाई पेल्यो नि त्यो मान्छेको केही न केही दुर्दशा सुरु भयो भने त्यो एउटा साइड पनि छ मेरो। फेरि मैले के गर्नै पर्दैन कि कसैले खप्पर फुटाइदिएर हुन्छन्, कि कसैले हात खुट्टा भाँचिदिएर हुन्छन्, कि कसैको ज्यानै गइरहेको हुन्छ, त्यो एउटा भगवान्ले मलाई दिएछ क्या। म कसैलाई सराप्या पनि हुँदैन, तर मलाई मनबाट चित्त दुखिरहेछ भने होइन, विशालले मलाई चित्त दुखाएको छ भने होइन, एक वर्ष दुई वर्षभित्रमा तिमीले केही न केही भइसकेको हुन्छ। त्यो चिज चाहिँ एउटा भगवान्ले हो के दिएको थाहा छैन।
भनेपछि तपाईँले अहिलेसम्म जसले चित्त दुखायो त्यसमा केही न केही भएको छ।
ग्यारेन्टेड। यो म जस्तै पुण्य गौतम छ नि, विशाल नजिक छ होइन, पुण्य गौतमलाई कुनै दिन यहाँ ल्याएर इन्टरभ्यू गर्दाखेरि सोद्धा नि हुन्छ, मलाई चित्त दुखाउने मान्छेको केही न केही भएको छ भएको छ। एउटा अमेरिकामै छ एउटा मान्छे होइन, त्यो रक्सी खाँदा खाँदा मर्न लागिसक्यो।
ल तपाईँलाई म
एउटा दुई चारजना मान्छे होइन मलाई अनेक के के त्यो अनेक काममा त्यो भाँचिहाल्ने भन्छ नि, त्यो गर्ने मान्छे होइन अहिले यस्तो हालतमा छन् कि होइन मैले सहयोग गर्नु परिरहेको हुन्छ कि। पहिला सबै मलाई बिगारे, अहिले उनीहरूले दुःख पाउँदा कोहीले सहयोग नगरेपछि होइन अनि मलाई फोन गर्छन् कि, मैले उनीहरूको घर चलाइदिइरहेको छु अहिले। नम्बर 1 दुश्मनहरू मेरो।
तपाईँलाई म एउटा प्रोग्राममा एउटा गेम खेलाउँछु।
ओके
यसमा चाहिँ तपाईँले फर्स्टमा चिट्ठा टिप्नुपर्ने हुन्छ।
चिठा
चिट्ठा टिप्दाखेरि फर्स्टमा विशाल चस्मा घरबाट चस्मा पऱ्यो भने तपाईँले एउटा चस्मा पाउनुहुन्छ। यदि त्यो परेन भने तपाईँले अरू प्रश्नको जवाफ दिनुपर्ने हुन्छ।
चिट तान्ने
म यहाँ चिट्ठा तपाईँले यहाँ राखिदिन्छु, तपाईँले टिपेर मलाई दिनुपर्ने हुन्छ।
यो जुन टिपेन भयो,
जुन टिपे पनि भयो, यहाँ पाँचवटा छ, पाँचवटामा एउटामा चाहिँ विशाल चस्माहरूको चस्मा छ, अरूमा चाहिँ तपाईँले उत्तर दिनुपर्ने प्रश्नहरू छ होइन।
चस्मा आयो भने चाहिँ मलाई चस्मा आउँछ।
तपाईँले चिट्ठा टिप्नुभयो भने तपाईँले एउटा चस्मा पाउनुभयो।
ल भगवान् अब चस्मै परोस् त्यसमा, आज चस्मा ल्याउनु पनि बिर्सिरहेको थिएँ म पनि। यो लाइटरमा सिना आँखाले हेर्न अप्ठ्यारो हुन्छ कि, र विशाल चस्मा भन्यो होइन, विशाल चस्मा घरबाट पहिला पनि मैले चस्मा लगाएको छु,
हजुर, विशाल चस्मा घर, विशाल चस्मा घर चाबेल पशुपति क्याम्पसको बिल्डिङमा छ। तपाईँले जुन भयो भने एउटा टिपेर दिनुभयो भने तपाईँले भाग्य पनि थाहा हुन्छ।
भाग्य छैन मेरो,
म पढेर तपाईँले के रहेछ यसमा,
मैले भने होइन भाग्य मेरो खोटो छ भनेर
तपाईँले चस्मा चाहिँ पाउनु भएन होइन, ठिकै छ। तपाईँले एउटा राम्री बाटोमा वा जहाँ कहीँ राम्री युवती देख्नुभयो भने के गर्नुहुन्छ? कसरी प्रेम प्रस्ताव राख्नुहुन्छ, के गर्नुहुन्छ?
म त हेरिरहन्छु। डाइरेक्ट प्रेम प्रस्ताव कसरी राख्नु होइन, हेर्नु चाहिँ हेरिरहन्छु। 1-1.5 महिना अगाडि होइन म घरबाट आइरहेको थिएँ, गाडी लिएर आइरहेको थिएँ, अनि यो सतमोल थाहा छ, थानकोटभन्दा मुनि सतमोल र नैकापको बिचमा यता नि ओह्रालो छ यता नि ओह्रालो छ नि, सतमोलको ओह्रालोबाट ओर्लिरहेको थिएँ होइन, ठ्याक्क त्यो सशस्त्रबाट अलिकति कटेर ओह्रालो ओर्लेपछि होइन, त्यसलाई खै बेगमा अथवा पार्टीमा केमा आउनुपर्छ एकजना केटी है, ठ्याक्क बाटो क्रस गर्नुभयो होइन, यति राम्रो यति राम्री होइन, म गाडी रोकेर त उसलाई हेरेर बसिरहेँ कि
थाहा छ। भर्खरै कुरा
2-3 महिना अगाडि हेरिरहे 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 होइन, पछाडिबाट टाँ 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 हर्न बजिरहेको छैन, त्यति राम्रो कि अब मैले पनि हर्न दिएँ, उहाँले सुन्नु भएन, नत्र म उहाँको नम्बर चाहिँ लिन्थेँ।
2 दिन अगाडि।
उहाँलाई यदि फिल्म सिल्म खेल्न इच्छा भए भए होइन, म त्यो अफर चाहिँ दिनेवाला थिएँ। म राम्रो मान्छेलाई हेर्ने मान्छे हो, ऊ कति राम्रो म भनिदिन्छु पनि, अलिक नचिने मान्छे छ भने पनि भनिदिन्छु, किनभने मनको कुरालाई बाँधी नराख, गाँठो परिजाला झट्ट फुकाइदियो भन्ने जमानाको गीत सुनेको थिएँ मैले बच्चा बेलामा।
त्यस्तो राम्रो। हजुर।
डेनी डेन्जोङपाले गाउनुभएको थियो, इन्डियाको खुङ्खार भिलेन। अनि मनको कुरालाई गाँठो पारिराख्नुहुन्न कि, फुकाइदिइहाल्नुपर्छ कि। म चाहिँ राम्रो केटी देखेपछि भनिहाल्ने, प्रस्तावको कुराहरू होइन त्यो पनि राख्ने टाइपकै मान्छे हो म।
ल अवश्य।
हुन्छ भने हुन्छ, हुन्न भने सुन्न भन्ने टाइपको मान्छे हो। हुन्छ भने लगले साथ दियो, हुन्न भने सुन्न, टाटा बाई बाई, राम्रो न राम्रै भन्ने हो। फेरि
ल अर्को पाँचवटा टिप्नु पर्ने
अर्को टिप्नु पाइन्छ? ए त्यसो भए त चस्मा परिहाल्छ नि।
होइन। अब फर्स्टमा परेको चाहिँ फर्स्टमा चस्मा पर्थ्यो होइन, अब चाहिँ पाउनुहुन्न तपाईँले।
ए
अहिले चाहिँ पऱ्यो, अहिले चाहिँ तपाईँले चस्मा पऱ्यो।
चस्मा पऱ्यो।
अबको प्रश्नहरू चाहिँ तपाईँले भनिदिनु पनि भन्न पाउनुहुन्छ। यो चस्मा परेपछि फर्स्टमा परेपछि तपाईँ
ए म भनिदिन्छु किन,
यो चस्मा सेकेन्डमा परेपछि तपाईँ अर्को
मेरो लुगाइ छिपाइ कुरै छैन, जे छ भनिदिने। ल पढ।
तपाईँले अहिलेसम्म खेलेको फिल्मको तपाईँलाई मन परेको कुनै डायलग एउटा भन्नु पर्यो।
ए सबलाई मन पराइन थियो, हुन त धेरै छन् होइन। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our धेरैले मन पराउनुहुन्छ। अर्को त्यतिमा चिनी चियापत्ती नि मन पराउनुहुन्छ धेरै। बाल छ बाल छैन भन्ने त्यो इन्साफमा मैले 20 वर्ष अगाडि बोलेको थिएँ, नेपालभर बाल छ बाल छैन अहिलेसम्म भन्छन् मान्छेहरूले। धेरै छन् डायलगहरू, क्लियर गरिदिन्छु भन्ने थियो दिदीभाइ भन्नेमा। निखिल दाईको झन् त्यो के अरे टुङ टुङ ढिस ढ्याङ ट्याङ भन्ने थियो।
त्यो त
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। यो अहिले त्यो हिरो नम्बर 1 को गरिबले मागे भिख, धनीले मागे डोनेसन, मनको धनी साथमा छैन मनी, नाम हो जयकिशन। यो त्यो धुम्फो हो, चाइनामा फेमस ज्याकिसन, नेपालमा फेमस जयकिशन भन्ने थियो। तिमीले एउटा भनेको थियौ, मैले कति भनिदिन्छु भनिदिन्छु। अब एउटा चस्मा होइन त 5वटै चस्मा पाउँछ क्या हो?
अर्को
अर्को नि हो मैले नि हेरेँ।
तपाईँको श्रीमतीसँग के विषयमा झगडा हुन्छ बढी? के विषयमा चाहिँ बढी झगडा हुन्छ?
आजकल त धेरै भयो नभएको होइन, पहिला पहिला चाहिँ केटीको बारेमा सानो उमेरमा बिहा भयो, 16 वर्षमा बिहा अरे, मिना 15 वर्ष थियो, 16 वर्षमा त जानी जन्माइसकेको थियो त्यसले, त्यति बच्चालाई बिहा अरे हामी।
ए
अहिलेको बेला भए म जेल जान्थेँ, बाल बलात्कार भनेर।
बाल विवाह
बाल विवाह पनि बाल बलात्कार नै भन्यो।
दुइटै दुइटै।
यहाँ कति खेलाडी कलाकार गएन त नक्कली बलात्कारको मुद्दामा। त्यही केटीको बारेमा पहिला म एकदमै चक्लेटी थिएँ क्या मान्छे, त्यो 16, 17, 18 बेलामा होइन। तर फिल्म खेल्न थालेपछि अलिक नराम्रो हुँदैन कि। मेरो फर्स्ट फिल्म हिरो खेला मन
मन म हेरेको छु तपाईँको।
58 सालमा होइन। त्यो बेला खै के त्यही फिल्मदेखि मेरो कपाल कर्ली हुन थाल्यो क्या। मलाई चाहिँ सिल्की कपाल मनपर्ने। पहिला पहिला म ग्रुप डान्स गरे फिल्महरूमा हेर्दा थाहा हुन्छ बरु होइन, कपाल म राजेश हमालको फ्यान, यहाँ यहाँ कपाल राख्ने होइन, सिल्की थियो क्या। अनि राजेश हमाल दाई र रमेश उप्रेती दाई पनि देखिन्थ्यो मलाई कहिले बेला बेलामा। म फिल्म खेल्नुभन्दा अगाडि मान्छेले चाहिँ मसँग फोटो खिच्थ्यो भने। पहिला पहिला मनोकामना केबल कार थिएन, हिँडेर जानु पर्थ्यो आमा खैरेनीबाट होइन, त्यहाँ राति हिँडेर जान्थ्यो नि हामी, त्यहाँ सयौँ हजारौँ मान्छे हिँडेर हिँड्थ्यो क्या। जाँदा पनि आउँदा नि म ठाउँ ठाउँमा फोटो खिच्दै आउनु पर्थ्यो क्या। त्यो बेला मोबाइल साइल हुँदैन थियो, त्यो 36 रिले क्यामेराले खिचिन्थ्यो होइन। केटीहरू केटाहरू भाइ एउटा फोटो खिचौँ है भनेर आउँथ्यो कि मसँग। म पहिला त्यस्तो राम्रो थिएँ कि, अनि लभ धेरै पर्ने, त्यो नि म झगडा पर्थ्यो पहिला।
लास्ट एउटा विवाहित पुरुष घरमा राम्री श्रीमती हुँदाहुँदै पर स्त्रीमा किन आँखा लाउँछ?
एउटा विवाहित पुरुष।
होइन यो होला, सही हो, धेरैले लाउँदो रहेछन्।
त्यही त यो खास।
होइन, नारी भनेको होइन, केटी भनेको, युवती भनेको एउटै हो होइन। भगवान्को एउटा राम्रो सिर्जना भन्छु कि म, राम्रो चिजलाई सबले हेर्छ जस्तो लाग्छ। किनभने हुन त केटाहरू पनि राम्रा हुन्छन्, केटीहरूले नै आँखा लाउँछन्। पहिला पहिला भनिँदैन थियो, अचेल भनिन्छ होइन। खास भन्नुपर्दा होइन, मैले बुझेअनुसार त होइन, केटाहरूले केटीलाई बढी हेर्नुभन्दा नि केटीहरूले केटालाई बढी हेर्छन् मेरो विचारमा। किनभने मेरो केटीहरूसँग धेरै सङ्गत थियो, उनीहरूले भनेर थाहा पाएँ कि रिसर्च गर्ने हो भने त्यो हुन्छ। जस्तो पहिला पहिला के हुन्थ्यो नि, केटीहरूले खुलेर त कुरा गर्न हुँदैन भन्ने थियो नि त। त्यो भएर अनि केटीहरूले मनमै दबाएर राख्थ्यो। केटाहरूले चाहिँ अब हामी अझ हामी टिनेजमा हुँदा त त्यो अहिलेको जस्तो अब फोन फेसबुक यो केही पनि हुँदैन थियो होइन। केटी राम्रो थियो भने चिसुकाइहाल्ने, यसो बाटोमा हिँड्दा यसो हल्का टच भयो भने आनन्द मान्ने त्यो टाइपको थियो होइन। त्यो सायद राम्रो लागेर भगवान्को एउटा राम्रो सिर्जना भएको भएर केटाभन्दा अलिक केटी नै राम्रो हुन्छ नि त। केटीलाई फेरि अलिकति अप्सन नै धेरै छ नि, मेकअप केटीहरूले गर्छन् होइन, ड्रेसको अप्सन पनि केटीहरूलाई बढी छ। त्यो हरेक चिजबाट केटी राम्रो चिज भएर केटाहरूले हेरे होला। अनि बिहे गर्दैमा हेर्न नपाउने भन्ने त हुँदैन नि त। बिहे गरेको मान्छेको चाहिँ मनै के अरे सिद्धिने हो र होइन, मुटु नै फुट्ने हो र बिहान साथ, अनि त्यो गरेर हेरे होला। बिहा आइमीहरूले पनि केटाहरूलाई हेर्छन्, त्यो मलाई थाहा छ, अझ बढी हेर्छन्, मैले भनिरहेको छु नि। अहिले धेरै घटनाहरू छन् नि त। लोग्नेहरू विदेशमा 55 डिग्री खाडीमा रगत पसिना चोइरहेको हुन्छन्, स्वास्नीहरू यहाँ झाडीमा त्यही रगत पसिनाको पैसा उडाइरहेको हुन्छन्। त्यसकै उल्टो पनि भन्न मिल्छ, आइमीहरू विदेशमा पुरा दुःख गरिरहेको हुन्छन्, लोग्नेलाई पैसा पठाइरहेको हुन्छन्, लोग्नेहरू यहाँ होइन पुरा तास म्यारिज भन्दै तास कुटेर बसिरहेको हुन्छन्, पुरा दोरीमा गएर होइन 400को बेरलाई 1500 तिरेर नै खाइरहेको हुन्छन्। अनि त्यो वेटरहरू आउँछन्, अनि सर वाइन माग्नु न भने वाइन मागिदिरहेको हुन्छन्, जुस भनेर होइन जुस खुवाइरहेको हुन्छन्। सबैतिर छ, केटाले पनि केटीलाई हेरेर हुन्छन्, केटीले पनि केटालाई हेरेर हुन्छन्। भन्ने कसरी भन्ने कुरो हो। म त हेर्छु, राम्रो केटी भयो भने हेरिरहन्छु। अहिले विशालको ठाउँमा यहाँ इन्टरभ्यू दिने केटी भए भए विशाल जति ह्यान्डसम छ केटी पनि त्यति नै ब्युटिफुल भयो होइन, जाने बेला नम्बर कति भनेर माग्दी पनि होला होइन।
तपाईँ तपाईँ श्रीमती कुरा भइहाल्यो, श्रीमती कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
श्रीमानसँग मिल्ने भयो जस्तो हुन्थ्यो जस्तो लाग्छ। त्यही हो, केटाकेटी मिल्नु पऱ्यो नि त। बिहे भनेको अब एउटै घरमा बस्नु पर्ने वर्षौँ होइन, अब डिभोर्स सिभोर्स भएन भने त जिन्दगीभर सँगसँगै बस्नुपर्ने मान्छे त होइन। साथी भन्छन्, अझ लोग्ने स्वास्नीलाई जीवन साथी भनिन्छ। त्यही भएर केटाकेटी मिलेको राम्रो भन्ने हो होइन। कोहीको मिल्ला हुन्छ, कोहीको मिल्या हुँदैन नि, त्यही दुर्भाग्य त्यो छ।
बाआमा कसरी सम्झिनुहुन्छ?
म बाउलाई त म भगवानै भन्छु, म जे छु जसो छु होइन, म बाउकै कारण छु। अब आमा त आमा भइहाल्यो होइन, बाउ आमा नभएको त हामी हुँदै हुँदैनौँ नि। र मलाई मेरोमा यो समाजसेवाको गुण पनि मेरो बाउ आमाबाटै आयो क्या, जिनमै आयो। मेरो बुवा पनि पहिलेदेखि एकदम समाजसेवी मान्छे हो। अहिले जस्तो त्यो बेला अब मिडियाहरू थिएन, नत्र हाम्रो बाउ त्यही बेलाको हिरो हो क्या। उहाँले त्यो बेलाकै लाखौँ करोडौँ सिद्ध्या मान्छे हो क्या, दान दिएर। मेरो मम्मी त झन् होइन मेनुका राई भन्नेलाई होइन 10-12 वर्ष अगाडि किडनी डोनेट गरे फ्रीमा।
बुवाले, मम्मीले।
मम्मीले मेनुका राई भन्नेलाई किडनीसम्म डोनेट गर्न सक्ने मान्छे मेरो घरको बाउआमा। बाउको त झन् कुरा छोडौँ, कैयौँ गाउँबाट मान्छेहरूलाई ल्याएर काठमाडौँ ल्याएर पढाइदिएको छ, हामी बच्चाहरूलाई थाहा छ कि। त्यही गुण ममा आउनुपर्छ कि। म बाबुआमा अब एकदमै स्पेसली बुवालाई चाहिँ होइन, बुवा त अहिले हुनुहुन्न, मम्मी त अहिले पनि हुनुहुन्छ। जे छु म जयकिशान बस्नेत हुनुको मुख्य कारण नै मेरो बुवा हो। किन मेरो बुवा नभए म अहिले तपाईँले मलाई इन्टरभ्यू लिनुहुन्न थिएन कि, किनभने म कलाकारै हुन्न थिएँ। मेरो फर्स्ट फिल्म भने नि मनमा मलाई कसैले हिरो खेलाएन कि, म आफै पैसा हालेर हिरो खेले। कर्णवीर, राजु राजाराम, बारुद, धुम, सुरुका मेरो सबै फिल्म म आफै बनाएको। त्यो सबै पैसा त मेरो बाउको हो होइन।
दाइलाई?
जस्तै अहिले समाजसेवामा नि मेरो नाम थोरैले लिन्छ, तर होइन एकदम आदरका साथ लिन्छ नि त। त्यसमा नि मेरो बुवाकै कारण हो नि त। मैले पैसा कमाएर त गरेँ होइन, मेरै बाउको सम्पत्ति बेचे हो। जुन मैले जग्गा बेचेँ भने, घर बेचेँ भने त्यो त मेरो बुवाको हो नि त होइन। र यो लकडाउन होस्, भुइँचालो होस्, अथवा अहिले पनि गरेर नि सहयोग होस्, त्यो सबमा मेरो बुवाकै, बुवा हुनुहुन्न, हात मेरो हुन्छ दिने, तर सम्पत्ति सब मेरो बुवाकै हो कि। त्यो कारण जस्तै अहिले यो इन्टरभ्यू सिद्धिएर पनि म जाँदैछु, त्यो एकजना हाम्रो नक्कली प्रचण्ड भन्ने हुनुहुन्छ नि, उहाँ पनि त्यो क्यान्सर कि किडनी फेल, किडनी कि क्यान्सर भनेर मलाई उसले, मलाई त्यो लाग्यो, मलाई त्यो दुई चारजना साथीहरूले फोन गरेको थियो हिजो अस्तिबाट, म काठमाडौँ बाहिर थिएँ होइन, सायद आज अहिले बेलुकै किनभने कति बजे पनि होइन, अहिले त 4:15 भइसकेको छ होइन, आज होइन भोलि जान्छु होला, त्यहाँनिर सहयोग लिएर जाँदैछु, त्यहाँ जति नगद पैसा सहयोग गर्छु, आफ्नै खल्तीबाट गर्ने, म त अरूसँग आएर गर्ने होइन।
दाइ क्यान्सर हो, क्यान्सर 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 जस्तो लाग्छ मलाई। अँ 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 अँ
टिकटकमा आएर फलानालाई सहयोग गर्नु पऱ्यो भनेर लाखौँ उठाउने लगाएर 10,000 दिने मान्छे त म होइन।
होइन।
युट्युबमा आएर ल सहयोग गर भनेर करोडौँ उठाउने लगाएर 1 लाख दिने मान्छे होइन। म जति छ 10,000 होला, 15,000 होला, 20,000 होला, त्यहाँ गएर सहयोग पनि गर्छु होइन। त्यसमा नि बुवाकै हात छ भनेर मेरो बुवाको हात धेरै छ।
अँ
मलाई मात्र होइन, सोभित दाईलाई पनि त्यही हो।
दाइले कसरी सम्झ दाइलाई चाहिँ कसरी सम्झिनुहुन्छ यहाँले, कसरी कुन रूपमा हेर्नुहुन्छ?
दाईलाई,
है अँ
सोभित दाई त अब गुरु नै भयो, दाई त दाई नै भइहाल्यो, गुरु पनि हो।
अँ
मेरो मात्र होइन, थानकोटको नेपालमा कला फिल्म लाइनमा कलाकार जति छ नि सबैभन्दा बढी हाम्रै ठाउँबाट छ क्या, थानकोटबाट, कलङ्गी उता भनौँ न, पश्चिम भेग भन्छ हामी काठमाडौँको होइन।
अँ अँ अँ
काठमाडौँको पश्चिम भेगमा जति पनि कलाकार बने नि सबको गुरु नै सोभित दाई।
अँ तपाईँलाई
उहाँ फिल्म लाइनमा आएरै, उहाँ स्टेज लाइनमा आएरै होइन, हामी पनि पछि पछि लगाएर आयो क्या।
अँ
सोभित दाई पहिला नाटकमा थिएटरमा छिर्नुभयो, त्यसपछि दिपक राजगिरीहरू छिरे, दिपक राजगिरी नै उयो हो क्या, दमन रूपाखेती सबै हो क्या।
अँ अँ अँ
दाइकै पछि लगाएर हामी पनि आयो। थानकोटमा जति पनि मान्छे चिनिनुमा कसैको हात छ नि सोभित दाइकै हात छ। मान्न चाहिँ मान्दैनन् मान्छेले।
अँ
सोभित दाइले कैयौँ हिरोलाई ल्यायो, कैयौँ हिरोइनलाई ल्यायो होइन, सोभित दाइको नाम लिँदैन, उसको नि अवश्य कर्म छ क्या, दाजुभाइकै एउटै हो।
अँ अँ अँ
सोभित दाइको पनि त्यस्तै छ।
तपाईँलाई पैसाले खुसी किन्न सकिन्छ जस्तो लाग्छ?
नेपालमा त सकिन्छ, नेपालमा सकिन्छ।
माया ठुलो कि सम्बन्ध?
माया ठुलो कि सम्बन्ध? माया भएर त सम्बन्ध हुने होला दुइटै। माया सुरुमा त माया चाहियो र यो माया र सम्बन्धको लागि पैसा चाहियो। सबभन्दा पहिलो कुरो त्यो अघिको थियो नि, पैसै हो।
पैसा र सम्बन्धमा पैसा ठुलो।
नेपालमा सबैभन्दा ठुलै पैसा, पैसाको लागि यहाँ आमा बेचिरहेछन्। आमा भने मतलब देश, देश भने आमा होइन, धरती भने आमा होइन। 7,000 पुस्तालाई पुग्ने सम्पत्ति कमाइसके नेताहरूले होइन, अझ पनि देशको भूभाग बेच्न छोडेका छैनन्, नदी नाला बेच्न छोडेका छैनन् क्या। यस्तो देश हो क्या हाम्रो। फेरि उनीहरूलाई हामी भोट हाल्छौँ क्या, विडम्बना त्यो छ।
साथी कस्तो?
यहाँ पुरा 50औँ ठाउँमा ठगी काण्डको यहाँ पुरा मुद्दा चलिरहेछ, त्यही मान्छेलाई हामी भगवान् भनेर हुन्छ,
साथी कस्तो हुनुपर्छ?
चन्दा दिएर हुन्छ।
साथी कस्तो हुनुपर्छ?
साथी भने नै अब साथ दिनेलाई साथी भनिन्छ होइन, साथी साथ दिने हुनुपर्छ। अलिक कम पाइन्छ अहिलेको जमानामा, हाम्रो जमानासम्ममा पाइन्थ्यो, अहिलेको जमानामा झन् पाइएला जस्तो लाग्दैन मलाई।
छोराछोरी कस्तो हुनुपर्छ?
मेरै जस्तो हुनुपर्छ, जान्वी बस्ने र प्रवीण बस्ने। रियलमै मैले मेरो छोराछोरी भनेर भने होइन, त्यो पनि आफूलाई मात्रै हेर्दैन, घरलाई मात्रै हेर्दैन, अरूलाई हेर्ने टाइपको छ कि। मेरो बाउको गुण ममा सर्यो, मेरो गुण मेरो छोराछोरीमा सर्यो कि। नत्र यिनीहरूले मेरो छोराछोरीले अब्जेक्सन निकाल्न सक्दैन नि। मैले कता करोडौँ उडाइदिएको छु समाजसेवामै, त्यसमा त यिनीहरू पनि हक लाग्छ नि त। तर एक शब्द कहिले बोल्दैन, उल्टो उनीहरूसँगै जान्छन्।
तपाईँलाई मनपर्ने नेता को अहिलेको?
खासै कोही छैन।
हिरो? मनपर्ने हिरो
हिरोमा त राजेश हमाल धेरै भनेको छु।
अहिलेको चाहिँ
अहिलेकोमा त धेरै छ, मलाई पल शाह मनपर्छ, अनमोल केसी, प्रदीप खड्कानी मनपर्छ।
हिरोइनमा?
यतापट्टि फेरि हाम्रो दयाङ राई, सौगात विपिन पनि मनपर्छ। हिरोइनमा नि थुप्रै छ मनपर्ने, तर हिरोइनमा विडम्बना सबै चाँडै बिहा गर्छन् यार, त्यो पो गाह्रो छ। मलाई एकदम मनपर्ने चाहिँ नेपालमा अलिक हिरोइन जस्तो लाग्ने साम्राज्ञी लाग्छ मलाई, साम्राज्ञी राज्यलक्ष्मी शाह क्या। तर राम्रो मान्छे नेपालमा फ्लप हुन्छ कि फ्लप भइसक्यो, राम्रै लाग्छ मलाई साम्राज्ञी।
तपाईँलाई अब आउँदो दिनमा तपाईँलाई गर्न मन लागेको कुरा?
मलाई त्यस्तो भविष्यको प्लानिङ नै गर्दिनँ म, जे जे हुन्छ चल्दै जान्छ भन्ने टाइपको होइन। अहिले जति समाजसेवा गर्न सकिरहेको छु होइन, त्योभन्दा बढी गर्नलाई त पैसै चाहियो। पैसा कमाऊ भन्छु, पैसा कहीँबाट कमाइँदैन, त्यो छ गाह्रो। अब गीत त कसैले ल्यायो भने दाइ बजेटै छैन भन्छन्, फिल्म कसैले ल्यायो भने दाइ बजेटै छैन भन्छन् होइन।
सफल हुन
सबै गरिब प्रड्युसरहरूको हिरो हो कि म।
गरिबहरूको राजेश हमाल हो,
तपाईँ सफल हुन के गर्नु पर्दो रहेछ अहिलेसम्मको भएमा?
गरिब निर्माताहरूको। पैसा चाहिन्छ, पैसा हो भने नेपालमा सफल हुन्छ। अहिले यो धेरै चिजमा मैले पैसा भनिसकेँ होइन, किनकि यो देश यस्तो हो क्या, यहाँ पैसै चाहिन्छ क्या।
पैसा कमाउन चाहिँ के गर्नुपर्छ?
अब देशकै बारेमा कुरा हामी नेपालमा छौँ, यहाँ भ्रष्टाचार गर्नुपर्छ कि कालाबजारिया गर्नुपर्छ कि नेता बन्नुपर्छ, त्यो पनि सकेन भने नेताको झोले झाम्टे बन्नुपर्छ, जी हजुरी गर्ने के
भनेपछि व्यवसाय उद्योग धन्दा चलाएर पैसा कमाइ हुँदैन।
भएको बन्द गराइन्छ नि। सरकारले पहिला राजाको बेलामा खोला कल कारखाना खै सब बेचिसक्यो।
अब हामी अन्त्यमा छौँ होइन?
ओ ए हामी यो तपाईँको टिभी भाव अगाडि के छ यो ठाउँको नाम भन्नुहोस् त, बालटारकै काण्ड कति आइरहेछ होइन, लौडा एयर रे, बाल मन्दिर, गिरिबन्धु, के के छ यहाँ, भुटानी शरणार्थी, हरेक दिन क्विन्टलका क्विन्टल सुन यहाँ ऊ भइरहेछ, नक्कली नोट सबै त्यही त भइरहेछ।
बालुवाटार।
अनि अब तपाईँ यहाँ प्रोग्राम चलाइरहनु भएको छ, तलब कति नै होला र म बुझ्छु नि होइन। म फिल्म खेलिरहेको छु, हेर्दाखेरि ओहो हिरो, म त झन् प्रड्युसर पनि, डाइरेक्टर पनि, डान्स डाइरेक्टर पनि, फाइट डाइरेक्टर पनि, लेखक पनि, म त 26 विधामा काम गर्ने मान्छे। हेर्दाखेरि ओहो जयकिशान बस्नेत, कर्णमान सिंह बस्नेतको छोरो, बस्नेत काजी, तर छैन।
छैन। अन्तिममा तपाईँले
छ भने मतलब फिल्मबाट त मैले केही पाइनँ नि त, देशबाटमा काम गरेर देशमै बसेर के गर्छु भनेर त पाइनँ नि त। छ, तर त्यो सबै मेरो बाउबाजेको then हो नि त। एउटा लकिली के भइदियो भने म काठमाडौँको भएँ कि, काठमाडौँको जग्गा त्यही हो होइन, चारआना हुँदैदिने भने यहाँ धेरै चिज पुरा हुन्छ क्या।
हो, धेरै हो।
अब त्यो त मैले क्रेडिट लिएर भएन नि, त्यो त मेरो बाउको हो होइन।
भएन।
जग्गाको हिसाबले भन्ने हो भने मसँग टन्नै छ, अथाहै छ। ल, मलाई जिन्दगीभरमा केही काम गर्नै पर्दैन, घरमा बसी बसी उतानो टाङ लाएर होइन दायाँ बायाँ च्यापेर बस्न सक्छु। केटी भने होइन नि फेरि बियर सेयर के बोतलका बोतल। तर म होइन 24 घन्टामा 18 घन्टा 20 घन्टा काम गर्छु अहिले पनि। ऋषि धमलाले भनेको थियो, ऋषि धमला चाहिँ 4 बजे उठ्छ अरे होइन, म चाहिँ 4 बजे सुत्छु। फेरि 4 बजे सुतेर सुटिङमा नि भइरहेको हुन्छु, युट्युबतिर पनि चलाइरहेको हुन्छु होइन, पेजतिर पनि ह्यान्डल गरिरहेको हुन्छु। फेरि म लगायत हाम्रो त होइन एउटा ग्रुपै छ क्या मिडियाहरूको, सबैतिर हेर्नु पऱ्यो, सबैलाई कन्टेन्ट दिइरहनु पऱ्यो, धेरै जिम्मेवारी पो छ त मलाई। म के भ्याउँछु जस्तो लाग्छ क्या, म 2-4 वर्ष यस्तै हुने हो भने मेरो गर्दन यस्तो हुन्छ होला पछि, किनभने त्यो कम्प्युटर चलाउने यही हो, मोबाइल चलाउने यही हो, त्यस्तो गाह्रो भइसक्यो। किनभने अनि त्यही भएर मैले यो देशमा चाहिँ पैसै ठुलो रहेछ क्या। मेरो लेभलको मान्छे मैले जतिवटा फिल्म खेलेको छु नि, मैले आफू ठुलो लेभलमा छु भन्नु खोजेँ होइन, जतिवटा मैले फिल्म खेलेँ सयौँको सङ्ख्यामा छ नि, बलिउडमा भए म के हुन्थ्यो होला, जुन सङ्ख्यामा मैले फिल्म खेलेँ म अरबपति हुन्न थिएँ होला त।
अन्तिममा तपाईँलाई आफैलाई हेरेर केही भन्न मन छ, केही भन्न छुट्या छ, मैले प्रश्न छुट्याएको छु भने तपाईँले?
कपाल यहाँ उठिरहेको छ, यहाँ बर्बाद छ। आफूलाई त्यो बिचरा जयकिशान भन्न चाहन्छु। म साँच्चै नै बिचरा मान्छे हो। म कहिलेकाहीँ मेरो कारणले गर्दाखेरि होइन अरूहरूले पनि भनाइ खानु परिरहेको हुन्छ, जस्तै घरका मान्छेहरूले होइन, किनभने म त अन्याय अत्याचारको विरुद्धमा बोल्छु, अनि अन्याय अत्याचार गर्ने, कालाबजारी गर्ने, यिनीहरूसँग पैसा हुन्छ, यिनीहरूसँग म्यान पावर हुन्छ, अनि यिनीहरू त साइबर सेना खनाउँछन्। म नेताहरू, भ्रष्टाचारी नेताको विरुद्धमा बोलिरहेको हुन्छु, उनीहरूसँग साइबर सेना हुन्छ, पैसा हुन्छ, पावर हुन्छ, अनि उनीहरूले त अनेकौँ मलाई गाली गरिरहेको हुन्छ। तर मलाई ठिक भन्ने मान्छेहरूले होइन, त्यो एउटाले मलाई रिप लेख्यो नि, त्यहाँ मुनि गएर तेरो बाउ रिप भनेर लेख्दै भएन होइन, मलाई मा भनेर लेखाएको छ भने त्यही मुनि गएर उसले पनि रगा बान मु भनेर लेखेको भएन, होइन लेख्दैनन् कि। अनि मसँग सम्बन्धित नजिकका मान्छेहरूले अलिकति होइन अब छोडिदिए, अब समाजसेवा पनि छोडिदिए, यो बोल्न पनि छोडिदिए भन्छ कि। अनि त्यहाँनिर मलाई दुःख लाग्छ कि। अनि बिचरा जयकिशान त्यही हो। अनि कहिलेकाहीँ हाम्रो पुण्य जिल्ला हेर्छु होइन, पुण्य जिल्लामा धेरै चिजमा गुरु मान्छु कि। युट्युबमा सामाजिक सञ्जालमा अलिकति बढी छाउनुको मुख्य कारण नै पुण्य गौतम हो, टिकटक लाइभ आउनुको कारण पनि पुण्य गौतम हो। धेरै चिजमा मेरो रक्सी मैले छोडेँ भने नि, मेरो रक्सी छोडाउने मान्छे नि पुण्य गौतम हो। अहिले 4 वर्ष आउनु लागिसक्यो, धेरै चिजमा पुण्य गौतम गुरु हो क्या। अनि हरेक चिजमा फलो गरेँ, एउटा चिजमा फलो गरिनँ क्या। टिकटक लाइभमा आएपछि पुण्य गौतमले 4 तला घर बनायो क्या, ढुक्क भयो नि त उसले, अब भाडामा दिइरहेछ। पुण्य गौतमलाई इनकेस केही भइहाल्यो भने पनि भाउजूलाई बच्चाहरूलाई त्यो 4 तला घरको भाडाले खान पुगेन।
मजाले
पुण्य गौतमलाई नै अहिले आनन्दले इन्टरभ्यू दिएर डुली टुली हिँड्न पुगिरहेछ नि त, भाडा आउँछ नि त। मैले चाहिँ किन गरिनँ भने मलाई एकदम पस्ताउ क्या त्यो बेला। अनि अहिले आएर मैले फेरि पुण्य गौतमलाई गुरु भनिहालेँ होइन, मैले पनि 4 तलै घर सुरु गरेँ क्या अहिले। अहिले बनिरहेछ तर अड्किरहेछ, किनभने म मेरो साथीहरू एकदमै धेरै छ भन्नाले कि मैले बिचरा जयकिशन किन भने यहाँ ल्याउनु जोड्न लाग्यो, अलिकति लामो हो योपालि, यो हाम्रो टेलिभिजनको साहुहरूलाई अलिकति लामै होस् भनेर राख्न लाउनु होइन, यस्तो चिज आउनुपर्छ कि। मैले अभागी जयकिशन किन भने होइन, मसँग मैले होइन मेरो साथीभाइहरू मसँग जति कोहीसँग छैन जस्तो लाग्थ्यो कि, तर अहिले यो घर बनाउने बेला मैले थाहा पाएँ होइन, सबै दारू खानको लागि साथी रहेछ कि, डान्स जान, डिस्को जान, दोरी जान होइन, मसाज जान, स्विमिङ जान, यसकै लागि मात्र साथीहरू रहेछ कि। यत्रो साथीहरू थियो होइन, मैले घर सुरु आफूसँग भए पैसाले सुरु गरिदिइहालेँ। 4 तलामा 3 3.5 तला ठडिसक्यो। अहिले घर जानै मन लाग्दैन, त्यहाँ जान्छु घरले टोल टोल हेरेर आउँछ कि मलाई। घर नभए होइन, घर छ मेरो, पहिला दुईवटा घर बेची नि अर्को एउटा घर त छ बस्नलाई। तर मैले भने नि पुण्य गौतम गुरु, पुण्य गौतमले यसरी 4 तला घर बनाएर त्यो चाहिँ भाडामा दिन्छु, त्यो भयो भने कम्तीमा मेरो छोरछोरीलाई पछिसम्म केही अरू केही नगरे नि त भाडाले खान पुग्यो नि त। त्यो हिसाबले बनाउनु लागेन। मलाई ढाँटे होइन विशाल होइन, एकजना साथीले 1 रुपियाँ पनि सहयोग गरेन कि। मैले नबनाएको कसैलाई छैन फेरि,
सहयोग कसैले गर्न?
1 रुपियाँ हजारको पनि भन्दिनँ मैले, 1 रुपियाँ कसैले दिएन, 1 रुपियाँ। तर पनि होइन भगवान् छ भने मलाई थाहा छैन, म जसरी पनि त्यो घर चाहिँ पुरा गर्छु होला, अब हेरौँ। अनि त्यो भएर होइन म अभागी मान्छे भन्छु कि, जो मान्छेले जिन्दगी नै अरूको सहयोगको लागि बितायो अहिलेसम्मको होइन, मसँग अहिले 50,000 हुने भने होइन भोलि तिमीले मेरो खल्ती छाम्यो भने त्यो हुँदैन मसँग, कोही न कोही कहीँ न कहीँ दिइसकेको हुन्छ कि मैले। तर मलाई पर्दा होइन भने नि हजारौँ साथी छन् होइन, फेरि साथीहरू अब हुँदै नभए मान्छे माग्नु त हुनु भएन होइन। मसँग मिलिनियर साथीहरू पनि छ क्या, बिलिनियर साथीहरू पनि छ, नेताहरू पनि छ, देशमा मात्र होइन विदेशमा पनि छ। उनीहरूले भनेको सुने आफैलाई लाज लाग्ने के। मैले विशाल अब अमेरिकाको बिलिनियर मान्छे, मैले विशाललाई फोन गरेँ, म नाम भनिदिनु चाहन्न उनीहरूको होइन, आफूले आफूलाई समाजसेवी भनेर घोषणा गर्छ उनीहरूले फेरि होइन। मैले फेरि ऋणमा आएँ क्या, 1-1.5 लाखमा 1-1 लाख पनि 100 जनाले दियो भने 1 करोड भएन भने हो कि होइन?
भयो। हो।
एकजनालाई 1 करोड दिन पो गाह्रो भयो त।
अँ
म हजारौँ साथी भएको मान्छे, मैले यो 4 तले घर होइन 40 तले घर बनाउने आँट हुन सक्ने पर्ने मान्छे म त।
अँ अँ
1-1 लाख दिए नि म 40 तले घर बनाउन सक्थेँ कि, तर नदिँदो रहेछ के थाहा प्र्याक्टिकलमा।
अँ
अनि होइन फोन गरेँ होइन, यसरी घर बनाउँदैछु, अँ एकदम ल बधाई छ बधाई छ दाइ ऊ भने होइन, यसो 1-2 लाख होइन, यसो सहयोग होइन क्या फेरि ऋण कम्तीमा ब्याज तिर्न नपरोस् भन्ने एउटा चाहना त्यही नै हो, नत्र यहाँ त ब्याजको स्याज स्याजको स्याज, म मेरो दुईवटा घर यतिकै गएको छ र समाजसेवामा त्यो ब्याजको स्याज स्याज बढ्दै गएको क्या। मिलिनियर बनाउँदा पनि दिएन, बिलिनियर बनाउँदा पनि दिएन। कोही के भन्छ मेरो साँच्चै दाइ स्टाफहरूको लफडा परिरहेको छ, तलब दिनु सकेको छैन भने एउटाले, एउटा खै के के तनाव छ अरे, खै के के छ अरे, मिलिनियर भनेर खोज्छ नि त फेरि। कसम यार ऋण समेत मलाई 1 लाख पत्ता आएन अर्को छैन। अनि यो संसारमा जयकिशान बस्नेत एक्लै हो भनेर मैले सोचिरहेको छु। अब मेरो एक्लै भन्दा फेरि घरका छोरछोरी छ त्यो होइन फेरि, अब जानीको पनि काम छैन, उनी बेरोजगार। जानीले जानी बस्नेत भने युट्युब चलाउँछ होइन, उसले बरु मलाई 1.5 लाख रुपियाँ दियो यार, 1 वर्ष लगाएर जमाएर पैसा रहेछ। यसले नि के के हुन्छ होला ड्याडी लिनु भनेर उसले दियो। अब छोरो प्रवीण भर्खर पढ्दैछ, ऊ बेरोजगार छ। मम्मी अब 75 वर्षको बुढी मान्छे, मिना घर चलाएर बस्ने मान्छे। मेरो घरमा रोजगारी मान्छे कोही पनि छैन, मैमा एक्लै हो, म खुद आफै बेरोजगार छु होइन।
बेरोजगार। हो।
अनि त्यही भएर अभागी छ कि भने होइन हेरेर होइन, फेरि पनि हेर्छु यो खप्परमा के के लेखाएको छ कुनी हेर्दैछौँ। सबभन्दा पहिला टार्गेट अब घर पुरा गर्नु छ, गरेपछि तिमीहरूलाई बोलाउँछु।
हस्, आजलाई यति नै।
धन्यवाद, नमस्ते।
हस् त आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।